सेवा स्यामुना है दर्शन नमस्ते गाइजहरू। अब चाहिँ म चाहिँ बाहिर निस्कन लागेको हो। अब टक्क नेपालमा जस्तै पुरै गमबुट लगाएर निस्किन लागेको। कहाँ भनेदेखि गमबुट लगाएर कहाँ जाने, अब हलो जोत्नु पनि जान लागेको होइन, बारी खन्न पनि जान लागेको होइन, म जान लागेको अब सुपर मार्केटतिर यसो बाहिर निस्क्यौँ भनेर। अलिक दिन उक्लिन्छ जस्तो छ है गाइजहरू। छोरो रेडी भइसक्यो, अब रेडी भइसक्यो, अब निस्किन्छ। म बाहिरको मौसम देखाउँछु हजुरहरूलाई, बाहिरको मौसम। ल गाइजहरू, हिउँ यस्तो हिउँ आँखै टलक्कै टल्किँदो, कसम आँखै दुख्यो त ल हिउँले। यस्तो छ हिउँ गाइजहरू, आमामा यी खप्लक्कै ल यी। अनि हुन्छ यो घर भयो। अब यस्तो छ हिउँले चप्पट आएको छ, बाटै देखिँदैन, तर पनि अब जाने हो। हिउँ परेको छ गाइजहरू, हिउँ यस्तो हिँड्नुपर्छ यार। आमामा हिउँ परेर गाह्रो छ, बाटोहरू यस्तो छ, हिउँ परेर बाटोहरू केही देखिन्न। अब यस्तोमा हिँड्नु परेको छ केटो। घाम चाहिँ लागेको छ है, तर घाम चाहिँ लागिरहेछ होइन हल्का, तर पनि हिउँ चाहिँ डेन्जर छ है। ल हिउँ त यस्तो छ हिउँ, हिँड्नै गाह्रो बनाइदिने रहेछ। यस्तो साह्रो हिउँ परेर सेतै छ, सेतामै छ यो सब हिउँ। के गर्ने त, र पनि त जानु पऱ्यो सुपर मार्केट त होइन। त्यही भएर म चाहिँ हिँड्दैको, अब कति टाइम लाग्छ थाहा छैन। ओह चिसो बहुत, हावा कडा चल्ने के यस्तो छ घरहरू, हिउँले सेतामै भएको छ। ल यस्तै छ अहिले जापानको अवस्था साथी हो। यो चाहिँ जापानको अहिलेको अवस्था हिउँले हो, पुरै उता बुरुङ्गै भइसकेको छ। ल जता हेरे पनि सेतामे, जतै पनि सेतामे। ल है गाइजहरू, अहिले चाहिँ एकदमै जापानमा हिउँ परेर सेतामे भएको छ। ल यस्तो छ हिउँहरू, यस्तो छ बाटोहरू यो हो। साथीहरूलाई हेर्नु है, हेरौँ जापान सबै रोडको चाहिँ हिउँहरू यस्तो छ। ल म चाहिँ त्यहाँबाट आएको, ऊ त्यो घरमा जान लागेको मैले, साथीभाइहरू यहीँ छ। सेगा चुमुचु खासी भन्छ होइन, जीवनयापन गर्नु एकदम गाह्रो भइरहेको छ है। यस्तो बलङ बङ हिउँमा हिँड्नु पऱ्यो सर। आमामा यिनीहरूले कसरी छोड्छ त यो हिउँपछि, खुट्टै भास भास भासिन्छ यार। जापानको रोडहरूमा हिउँ परिरहेछ यसरी, घाम त लागिरहेछ। म हिँड्ने बाटोहरू यो हो, सबै हिउँले ढाकेको छ। यो गाडी हिँड्ने रोड हिउँ सोरेर फालिदिएको रहेछ। सबै रुखहरू यस्तो छ है गाइजहरू, यस्तो छ। यो चाहिँ भित्री रोड हो है जापानको, यो मेन रोड होइन, यो भित्री रोडहरू हो। अब मेन रोडमा त सबै हिउँहरू सोरिदिएर फालिदिएको हुन्छ। यसरी हिँडाइ छ परदेशी केटोको। हिउँ परेको छ, हिउँ परेर चाहिँ टक्क रोकिएको छ अहिले चाहिँ, टक्क घाम लागिरहेछ। जे होस् म चाहिँ हिँडिरहेको सर रास्ता पुरै खुल्ला छ नि, अब रास्ता खुल्ला छ, अब सायद पर्दैन होला, एक दुई घन्टा त पर्दैन कि अब त। बेकममा छाता चाहिँ बोकेको छु, मलाई नि लन्ठा भयो यार। गाडीभित्रै छिरै क्या, यहाँबाट हिँड्नुपर्छ यार। हिँडिदिने हो म पनि, बङ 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 बङ। म पनि हिँडिदिरहेको छु हिउँमा पुरै। गाडी आइदिएर यार, एकछिन कुरेर जानु पऱ्यो, नदेखिरहेको गाडी आइदिरहेको नि, गाडी स्लोमा हिँड्छ।
ओइ मासाला चिप्लिन्छ त हौ। युकुरी युकुरी बिस्तारै बिस्तारै स्लोली स्लोली। ट्याक्सी स्टेसन भयो यहाँ, यहाँ चाहिँ ट्याक्सीहरू राख्छ। ट्याक्सी स्टेसन आइपुगेँ। यहाँबाट भर्खर मार्केटबाट निस्केको। मासाला हिउँले बाटै देख्दिनँ त, बाटै देख्दिनँ त हौ, परेर बाटै नदेखिर। हातमा ग्लोभ्स पनि हालेको छैन अहिले त म। यसो 5 मिनट हिँड्नलाई के हाल्दैन ग्लोभ्स भनेर मात्रै हो, नहालेको ग्लोभ्स। चिसो भइरहेछ। छाता बोकिरहेको के अन्त, छाता बोकेर हावाले भाँचिदिन्छ करङ सरङ छाताको सबै, फेरि 2000 जान्छ खेर यार, कम त महँगो छ छाता। गाडीहरू यस्तो छ, हिउँले पुरिराखेको छ केटा साथीभाइ हो। ल ल खुला रहेछ, हरियो बलिरहेको रहेछ, पार चढिदिउँ अलिक छिटछिरेर चिप्लेर उत्तानो लडेर फेरि ढाड सर्किन्छ। ल आइपुग्यो यार। ल गाइजहरू यस्तो छ, ए यहाँ आइपुगेँ म। चिसो चिसो, बहुत चिसो यार। मार्केट आएको थिएँ कि, मार्केट आज हिउँ परेर यार हिँड्दै आएको, एकदमै जाडो छ, हिउँ परेको छ, बत्ती रातो बलिरहेको छ पारी, त्यही भएर कुरेको म। Click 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 बलिरहेको छ। जापानमा चाहिँ यस्तोहरू प्रायः बाहिर राखेको हुन्छ। यो चाहिँ नोमिमनोहरू, यहाँ चाहिँ पैसा हाल्ने होइन, पैसा हाल्ने, अनि यहाँ चाहिँ आफै झिकेर खानेहरू हुन्छ, यसरी राखेको हुन्छ। यो चाहिँ समय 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 जाडो छ जाडो। टोपी हाल्नु टोपी। म चाहिँ क्रस गर्नु पऱ्यो, बत्ती हरियो बल्यो, रोड चिप्लिन्छ बिस्तारै, के हो चुकित्ते होसियार गरेर तर्नुपर्छ। सबै बाटोहरू यस्तो छ, म चाहिँ यस्तो हिँड्छु। जापानमा चाहिँ यस्तो बनाइदिएको हुन्छ हिँड्ने बाटोहरू प्रायः। यो फुटपाथ भनेको यस्तो हुनुपर्छ क्या सबै। यो हिउँ, यो चाहिँ रोड हो, पुरै हिउँ परिरहेको हुन्छ यहाँ चाहिँ हो, हिउँ छ, हिउँ झरिरहेको छ, तर यहाँ चाहिँ हिँड्ने बाटो यस्तो हुन्छ माथि चाहिँ, त्यही भएर हिँड्दा चाहिँ अलिकति सजिलो हुन्छ, सहज हुन्छ। सबै ठाउँ चाहिँ यस्तो हुँदैन नि फेरि। यताहरू यस्तै छ हिउँ, उताहरू यस्तै हो, यस्तै छ हिउँ पराई। के गर्ने त, म हिँड्ने बाटो सायद यतै होला। बाटै कता कता यार बिर्सिदिएर बाटो नि, कता कता मासाला। आम्मामा हिउँको हिउँ एकदम धेर छ, यी एकदम हिउँ छ यार, यही हिउँमा हिँड्नुपर्ने। मासाला यो रोडको हिउँ के सबै सोरेर फालिदिन्छ क्या साइड साइडमा, त्यही भएर यो हिँड्ने बाटोमा यस्तो भएको। यो चाहिँ पसल अगाडि हो, मान्छेहरूले हिउँ सोरेर फालिदिन्छ। यस्तो छ झेक्ने हो। म हिउँ ल हिउँमा खेल्नु आऊ साथी हो, हिउँ खेल्नु। आठो मुखमै छिर्दी गयो यार। ल यस्तो छ होइन। भनेपछि म जानुपर्ने बाटो चाहिँ यही हो। पर चाहिँ स्टेसन भइहाल्यो, रेल स्टेसन, त्यहाँ गयो भने मलाई बाटो घुम्ती हुन्छ, किनकि त्यो स्टेसन कटेर जानुपर्ने हो, रेल स्टेसन कटेर जानुपर्ने हो म जानु चाहिँ। तर अहिले म ब्याङ्क जानुपर्ने छ कि काम। आज फेरि के बार, आइतबार, शनिबार फेरि यहाँ 7 बजीसम्म मात्रै खुल्छ ब्याङ्क, बेलुका 7 बजीसम्म कि 5 बजीसम्म मात्रै खुल्छ यो। आज बिदाको दिन, त्यही भएर जानुपर्ने। यस्तो छ, हिउँ परेको छ, हिउँ पऱ्यो भने के छैन, हिँडाइ छ। हिउँ सोर्ने हो केटा, यो चाहिँ हिउँ सोर्ने फाल्ने। यहाँनिर चाहिँ जिगो भएछ गाडी दुइटा, उता चाहिँ गाडी जिगो भएछ है, अलिक सानो गाडी ठोकेछ दुइटा, त्यहाँ बसिरहेछ, गफ गर्दैछ, पुलिस बोलाउनु लागेको होला सायद। म जाने भने चाहिँ उता ऊ त्यो पारि जाने हो म जाने चाहिँ होइन। लास्टै हिउँ पऱ्यो भने गर्मी भइदिएर हिँडेको होइन, कपडा पनि झम्मा हालिदिएको नि त, त्यही भएर। हा जेपी पोस्ट आयो यार, जापान ब्याङ्क। यो गाडीहरू रोड क्रस हानिदिने हो कसले नाटो कसले कुर्छ, गाडी छिन भने त हानिदिने, हान्दै हाल्ने हो नि त। किनकि यहाँ अस्ति मलाई एउटा जापानिजले सिकाएको थियो कि टाइम हुँदैन, टाइम भएन भने नहेर सिङ्गोमा चाहिँ नजा, सिङ्गोदेखि अलिक परतिर गएर काट्दै जाँदा बाटो भन्दै थियो अस्ति नै कम्पनीकोले। तेरो पुलिस आइसक्यो, पुलिस, यही पुलिसले उ त्यो अघि मैले भनेको थिएँ नि हो, त्यहाँ सानो गाडीहरू दुर्घटना भएको छ क्या, ठोकेको दुर्घटना त्यस्तो ठुलो भएन, सानो ठोकेको मात्रै। त्यहाँ पुलिस बोलाएर चाहिँ पुलिस आइसक्यो। यहाँ त कति छिटो गरिदिन्छ। यहाँ आएको आमामामा, अब त मेरो रुम पनि आइपुग्नु लागिसक्यो, नजिक छ यो ब्याङ्क पोस्टबाट त, जेपी पोस्टबाट त।